छिरेको थियो अनि मैले सिसी क्यामेराबाट देखेको थिएँ।
सोमबार नागदेवताको दर्शन गर्नुपर्ने त सोमबारको दिनमा होइन। यति बेला चाहिँ म ठ्याक्क लगाएर यहाँ जनकपुर स्कुलमा आइसकेको छु। रत्नचोकमा चाहिँ एउटा वासिङ मेसिनभित्र सर्प बसेको छ अरे। सो त्यही सर्प रेस्क्यु गर्नुको लागि चाहिँ म जाँदैछु। भिडियो धेरै लामो बनाउँदैन, किनभने त्यहाँ हात्ती छ भनेको छ। सो त्यही नै हो, हेर्दै जाउँ है त। मेसिनको भित्रपट्टि नछिरिदिए हुन्थ्यो।
त्यो माथि मलाई पनि त्यो भित्र छिर्यो जस्तो लाग्यो कि।
पहिलाको पालि एकचोटि मेसिन फोरेर निकाल्नु परेको थियो।
कुनैपट्टि छ, गरौँमा छ कि
भित्रभित्र हुँदो रहेछ कि। अस्ति नै म एकचोटि परेछु कि यस्तै केसमा, वासिङ मेसिन पुरै खोलेर अब भेटिँदैन भनेपछि बल्ल निस्क्यो।
है। यो कभर खोल्नु पऱ्यो है।
भित्र पस्यो, कभर खोल्नै पर्ने ऊ छ।
यताबाट खोलौँ, यताबाट खोलौँ।
हुन्छ हुन्छ।
त्यसले फेरि अझै त साह्रो उता
फेरि।
तिनवटा थियो है, ठिक छ।
एउटा कता गयो?
अहिले यसलाई कसरी लग्छ कि फेरि त।
ओके,
कहाँ गएको टुक्रियो? यत्रो जान्छ रहन्छ।
भित्रपट्टि चाहिँ छिरेको छ सर्प चाहिँ।
खाली रहेछ ग्यास।
छन् दुइटा खाली भए तिनवटा।
यतिकै है।
मलाई देखेपछि भित्र पस्यो फेरि। निक्ल्दै
हस् हस् हुन्छ। यसलाई होल्ड गरिदिउँ। ल।
म राख्ने बेला नि पट्टामा।
पहिला म सर्प चिनाइदिन्छु तपाईँ। ल
तपाईँलाई टोक्दैन है?
यस्तो हो, टोक्न खोज्छ यसले, एट्याक गर्न आउँछ, तर के हुन्छ भन्दाखेरि यसलाई चाहिँ अब मैले डर हुन दिएको छैन कि। अब यसलाई मैले यहीँनिर अचेटेँ भने यसलाई अलिकति गाह्रो पाऱ्यो भने चाहिँ यसले मलाई भर्खरै टोकिदिन्छ।
बच्चाहरूलाई देखाइदिनु।
तपाईँहरूले चाहिँ नसमात्ने फेरि सानो मान्छेहरू, फेरि एउटा दाइ आएर समातेको थियो भनेर फेरि भोलि सर्प समात्नु जाला फेरि। ल यो चाहिँ धामन सर्प हो, यो चाहिँ मुसा खाने सर्प हो। यसले भ्यागुता खाएको रहेछ क्या हो। यसको यहाँ पेटमा अलिकति छ खाएको चिज चाहिँ। यो चाहिँ विषालु सर्प होइन, तपाईँहरूको एरियामा एकदमै धेरै भेटिन्छ यो सर्पहरू। तपाईँहरूले देख्ने मौका पाउनु भएन थाहा भएन, तर यो चाहिँ एकदमै धेरै देखिने सर्प हो।
मैले धेरै देखाउनु, धेरै उ गरेको छु मैले भित्रबाट।
यसलाई म डब्बामा हालिदिन्छु अनि यसको अरू कुरा भनिदिन्छु है त।
ओहो,
पाउ स्नेक स्नेक।
ल आउनु आउनु, अब भित्र आउँदा हुन्छ घरको मान्छेहरू। डब्बामा राखिसके, आउनु ल।
वासिङ मेसिनभित्र।
ल आउनु आउनु आउनु, म सर्पको बारेमा भनिदिन्छु, ल आउनु। अब त डब्बामा भयो नि त होइन। आज के बार हो रे?
सोमबार।
सोमबार। नाग देवताको दर्शन गर्नुपर्ने त सोमबार।
मैले त जस्तै हाम्रो घरमा आउनु भएको।
सोमबारको दिनमा होइन।
देवता नै अर्को यत्रो थियो,
ए
ए परमात्मा,
यत्रो आउँछ।
हो त।
त्यस्तै
यता छ है,
खै यसको मुख त देखाएन हामीलाई।
दाइले समातेको थियो, हामीले नि समाउँछौँ भन्छन् अब
नसमातै फेरि देखेपछि समात्ने जाला नि।
तिमीहरू त यो त सामान लिएर लाउन खोज्दै हिँड्छ।
खै पनि
होइन होइन, त्यत्रो सर्प भई त्यत्रा
यतापट्टि छ
कस्तो डर लाग्छ।
कम्ती छ बाटो छैन बाबु।
सधैँ यहीँ राख्ने होला है।
दाइ।
होइन, लगेर जङ्गलमा छोडिदिने उसको घरमा। ल सुन्नु है, यो चाहिँ धामन सर्प हो। यसलाई चाहिँ मुसा खाने सर्प भनिन्छ नेपालीमा चाहिँ, किन भन्दा यो चाहिँ धेरै मुसा खान्छ कि यसले चाहिँ। मुसा चाहिँ यसको मुख्य आहार। यो खतरा होइन, यो चाहिँ एकदमै पूर्ण रूपमा अविषालु सर्प हो। यसले टोकिहाल्यो भने पनि केही हुँदैन। किन भन्दा अघि तपाईँहरूले मलाई देख्नुभयो नि त, यहाँ सर्प समात्ने बेला मैले त्यत्तिकै हात हालेर समातेँ, बाहिर ल्याएँ, एकछिन तपाईँहरूलाई देखाएँ, फेरि भित्र लिएर गएँ नि त। यदि यो विषालु सर्प हुन्थ्यो भने मैले त्यस्तो गर्दै गर्थेन, किन भन्दा मलाई पनि मेरो ज्यानको माया छ, शक्ति त छैन, दैविक शक्ति त होइन। यो चाहिँ अविषालु सर्प हो। अनि यसलाई छुट्याउने सजिलो तरिका भनेको चाहिँ ल हुनुहुन्छ
त्यो गह्रौँको छ बाबु। ए
त्यहाँभित्र के गर्नु त होइन।
कहाँ कहाँ
घर आएका पाहुना होइन त। यिनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरूको शरीरको भाग चाहिँ एकदमै मोटो हुन्छ क्या। हेर्नु त, यहाँ बाहिरबाट डब्बा बाहिरबाट देखेछ नि होइन, शरीरको भाग चाहिँ मोटो हुन्छ अनि टाउको घाँटीबाट माथिको भाग चाहिँ सानो हुन्छ। फेरि यस्तो सर्पहरू चाहिँ प्रायः अविषालु सर्प हुन्छ कि। अब जस्तो अहिले चाहिँ यो घरभित्र पस्यो, तपाईँहरूलाई पनि डर भयो होइन, अथवा मेसिनभित्र पस्यो भनौँ न, भोलि कसरी काम गर्ने भन्ने भयो नि त। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले मलाई बोलाउनु पऱ्यो, नत्र भोलि तपाईँहरूले यो सर्प यत्तिकै यहाँ बाहिर देख्नुभयो अथवा यहीँ कम्पाउन्डमा देख्नुभयो भने, होइन यहीँ कम्पाउन्डमा देख्नुभयो अथवा यतै हिँडिरहेको देख्नुभयो, कतै छिरेन भने चाहिँ तपाईँहरूले नै भगाइदिए पनि केही फरक पर्दैन।
ए बाहिरदेखि बोलाउँथ्यौँ कि म भित्र गएर।
किन भन्दा अब हामी आउँछौँ, हामीले त पैसा लिन्छौँ फेरि आएपछि होइन, किन भन्दा हामी त व्यक्तिगत गर्छौँ। किन भन्दा हामीले नि अब घरिघरि एउटै सर्प अथवा अविषालु सर्पको लागि चाहिँ यत्तिकै समातेको नि के पैसा लिने भन्ने जस्तो हुन्छ कि हामीलाई चाहिँ। त्यही भएर तपाईँहरूले चाहिँ अनि डराउनु परेन। अनि यस्तो सर्पहरूले टोक्यो भने चाहिँ हस्पिटल चाहिँ जानु पऱ्यो फेरि है, जानु चाहिँ पऱ्यो। किन भन्दाखेरि चाहिँ सर्पहरू चाहिँ खाँदै हिँड्दै गर्छ, हामी जस्ता दाँत घोट्ने चिज होइन नि त यिनीहरू त। अनि यसले चाहिँ मुसा खाएको हुन्छ, भ्यागुता खाएको हुन्छ, अनि त्यति बेला चाहिँ त्यो मुसा भ्यागुताको त्यो टक्सिकहरू, त्यो भेनम भनौँ न तिनीहरूकै त्यो केमिकलहरू चाहिँ यसको दाँतमा अड्केको हुन्छ कि, अनि त्यो चाहिँ हाम्रो ब्लडमा मिक्स भएपछि हामीलाई अलिकति असर गर्न सक्छ। यदि तपाईँ सेन्सिटिभ हुनुहुन्छ भने तपाईँको छालामा एलर्जी हुनसक्छ। यदि तपाईँ अलिकति इम्युनिटी पावर अलिकति कम छ भने तपाईँलाई ज्वरोहरू आउने, डाइरिया हुने हुनसक्छ कि। टोकेर चाहिँ केही पनि हुँदैन, किन भन्दा म आफैलाई 100 चोटिभन्दा बढी टोकिसकेँ यस्तो सर्पहरूले चाहिँ। विषालु सर्पले चाहिँ भगवान्को कृपाले आजसम्म छोएको छैन है, किन भन्दा विषालु सर्पलाई अलिकति लापरवाही पनि गरिन्न, फेरि अलिकति सेफ भएर समातिन्छ, झ्यापझुप राखिन्छ, यसरी देखाइँदैन पनि, राखे पनि झ्याप्प यसरी राखेर यसरी नै देखाइन्छ। अनि यिनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति अविषालु सर्प भयो नि त्यति धेरै यिनीहरू चाहिँ टाठो हुन्छ। विषालु सर्पहरू पनि टाठो त हुन्छ, तर यिनीहरू चाहिँ अलिक बढी एग्रेसिभ हुन्छ कि, अलिक बढी रिसा हुन्छ कि। किन भन्दा उनीहरूको शरीरमा विष हुँदैन, तर उनीहरूलाई अगाडिको मान्छेलाई के देखाउनु छ भन्दाखेरि चाहिँ मसँग विष छ भनेर देखाउने खालको हुन्छ कि।
दादाले समाउनु भयो छोरीले, बुवा अस्ट्रेलियाबाट छोरीले खोजेर पठाइदिए कि राति। हेर बाबु, यी बट्टामा देख्यौ, यी ल्याएर यी
हामी आएर यहीँ बसेको नि एक घन्टा भयो होला, छोडिनौँ हामी।
हेर त, यी स्नेक देखाउ बाबु।
ए समातेर हेर्नु नि त,
यी मामा हाउस हेर त।
होइन, त्यत्रो सर्प त्यत्रो डब्बामा अटेको क्या
लामो थियो
हो त नि, लामो छ।
हामीले बेरेर गरेका
ए
त्यो समात्ने अरे।
ए हुँदैन है बाबु, त्यहाँ त झन् बिखालु सर्प हुन्छन्। म फेला पार्छु र काटिदिन्छु, म फेला पार्छु र काटिदिन्छु अरे।
अरे
ऊ त्यो झार झारबाट आयो है,
त्यसो भन्छन् त नि।
सानो देख्यौ बाबु, दादाले समाउनु भएको यी।
बच्चाहरूलाई त।
अस्ति त्यो कान उसले बाबुले सर्लक्क काटे त्यहाँ त्यत्रो काट्यो।
के घाँस
देख्यौ देख्यो?
मैले यसो गरेको भक भक गरेर भाग्यो।
हेर्नु त, यी डिब्बामा राखेको सम्झेनी,
भित्रै भित्रै बोलाउँदै जानु।
डिब्बामा।
भिडियो छ, अहिले मैले पठाइदिन्छु।
फेरि त्यस्तो हुने देख्दैन।
यहाँ सर्प बसेर ऊ पक्रेको, ऊ सर्प पक्रिने बोलाएर पक्रेको।
हजुर,
ल, अनि एउटा कुरा चाहिँ के ख्याल गर्नु भन्दाखेरि चाहिँ के अरे यस्तो विषालु सर्पहरू चाहिँ प्रायः जस्तो रातिको टाइममा अलिक बढी एक्टिभ हुन्छ कि। यिनीहरू पनि एक्टिभ त हुन्छ, तर प्रायः विषालु सर्पहरू जस्तै हाम्रो पोखरामा करेत पनि पाउँछ, पोखरामा करेत पनि पाउँछ, कोब्राहरू झन् छ्यापछ्याप्ती छ पोखरामा, किङ कोब्रा पाउँछ। किङ कोब्रा त माथि बागलुङमा पनि छ, पोखरामा पनि छ, पर्वतमा पनि छ।
विषालु होइन अरे, मुसा खाने सर्प।
अनि त्योहरू चाहिँ रातिको टाइममा बढी एक्टिभ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि टोइलेटहरू जाँदाखेरि चाहिँ माथिको भाग चाहिँ पहिला एकचोटि लाइट बालेर हेरेको राम्रो, अथवा बत्ती बालेकै छ भने पनि, किन भन्दा माथि चाहिँ त्यो छिप्कलीहरू हिँडिरहेको हुन्छ नि त, अनि सानसानो भ्यागुताहरू पनि भित्र बाहिर गरिरहेको हुन्छ। त्यो भ्यागुता छिप्कली मुसाहरू हिँड्दाखेरि चाहिँ उनीहरूले गन्ध छोड्दै हिँडेको हुन्छ कि हिँड्दाखेरि। जस्तो यो सर्पलाई समाते मेरो हात गनाइरहेको छ, यसले मेरो हातमा गन्ध छोडिदियो, त्यस्तै त्यो मुसा भ्यागुताहरूले पनि त्यो गन्ध छोडिदिएको हुन्छ। त्यो सुँग्दै सुँग्दै चाहिँ यो सर्पहरू आउने हो कि, त्यहाँ भए पनि नभए पनि यिनीहरू चाहिँ आउँछ कि त्यो गन्ध सुँग्दै सुँग्दै।
खोज्दै खोज्दै।
अनि फेरि अहिले यो धामन सर्प देख्नुभयो नि, फेरि यो धामन सर्पको गन्ध सुँघेर अरू विषालु सर्पहरू आउने हो। यो सर्पको चक्र चाहिँ त्यस्तो छ क्या, सर्पले सर्पलाई नै खान्छ, करेतहरूले अरू सानो सर्पहरूलाई खान्छ। राजगोमन भन्ने किङ कोब्रा हुन्छ, त्यसको मुख्य आहार नै यही हो, एकदमै फेभरेट। धामन सर्प त्यसको फेभरेट, सिँगै निल्दिन्छ मजाले, योभन्दा ठुलो साइजको पनि निल्दिन्छ। किन भन्दा सर्पहरूले चाहिँ आफूभन्दा डबल साइजको पनि खाइदिन्छ क्या, किन भन्दा हाम्रो चाहिँ मुख सानो हुन्छ, यो गाला आँ गर्ने बित्तिकै हाम्रो दुख्छ, उनीहरूको एकदमै फ्लेक्सिबल हुन्छ, जति आँ गरे पनि भयो। अनि उनीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो दाँत हुन्छ नि यस्तो परेको हुन्छ, अनि त्यसले चाहिँ यसरी भित्र भित्र धकेल्छ क्या, त्यसलाई चपाउने होइन निल्ने हो सिँगै।
अनि त्यसलाई कसरी पचाउँछ त्यसले?
हजुर, त्यसकै विषले पचाउने हो क्या खासमा।
त्यसले कसरी पचाउँछ? ए, नचपाइकन
खासमा सर्पको विष भनेको चाहिँ मान्छेलाई टोकेर असर गर्न भन्दा पनि उसले आफूले खाएको खानेकुरा पचाउनलाई हो क्या। जस्तो हाम्रो पेटमा हाम्रो केमिकलहरू हुन्छ नि त, त्यसले खाना पचाउँछ नि, त्यस्तै सर्पको पचाउने भनेको चाहिँ विषले हो क्या।
ग्रन्थीहरूले।
अब यसले पनि खाएको पचाउने यससँग विष छ, तर यसको विषले चाहिँ फेरि हामीलाई असर गर्दैन क्या।
नमस्ते गर दिदीलाई, दिदीलाई नमस्ते गर।
तर त्यो अरू गोमनहरूको करेतहरूको विषले चाहिँ हामीलाई असर गर्ने भयो, त्यही भएर त्यसले चाहिँ गर्दाखेरि हामीलाई गाह्रो पनि हुने भयो। जस्तो करेतहरूले टोक्यो भने चाहिँ सिधै नर्भस सिस्टममा हान्छ, हर्रेहरूले टोक्यो भने रगत पातलो हुन्छ, टोकेको भाग सुन्निँदै जान्छ, अनि समयमा उपचार भएन भने कुहिएर काटेर फाल्नुपर्ने अवस्था आउँछ होइन। अब कतिपय अवस्थामा चाहिँ तपाईँहरूले गाउँघरतिर सुन्नुभयो होला, एउटा यो एकदमै भ्रम पनि छ क्या, के अरे मलाई चाहिँ हर्रेउले टोकेको थियो, केही पनि गरिनँ, घाँस काट्न गएको थिएँ, हर्रेउले टोक्यो, केही पनि गरिनँ, मलाई सन्चो भयो आफै भन्नुहुन्छ क्या। त्यो चाहिँ कस्तो अवस्थामा हुन्छ भन्दाखेरि सर्पहरूले चाहिँ सितिमिति मान्छेलाई टोकेर विष झार्दैन क्या सुरुमै। अब यो त सर्प आइसकेपछि अलिकति कुरा बुझ्नु तपाईँहरूले, किन भन्दा यो
अँ के त्यही त
कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन यस्तो हुन्छ कि यो हेराउनेहरूले पनि त्यस्तै गरिदिनुहुन्छ कि, सबै हेराउनेहरू त त्यस्तो हुँदैन, तर जुन यो सर्पको मामलामा छ नि उहाँहरूले गर्ने चाहिँ त्यही हो क्या। त्यो विष चाहिँ यस्तो हुन्छ कि सुई हुन्छ नि हाम्रो, सुई जस्तै हुन्छ कि सर्पको दाँत चाहिँ, सुई चाहिँ हामीले पहिला हाम्रो नसामा गाडेर अनि त्यसपछि बल्ल माथिबाट प्रेस गर्छौँ नि त, अनि बल्ल औषधि जान्छ। त्यस्तै यसको पनि के हुन्छ भन्दा पहिला दाँत चाहिँ गाड्छ उसले, अनि त्यसपछि माथिपट्टि चाहिँ विष दन्त भन्ने हुन्छ कि विष थैली हुन्छ, त्यो विष थैली चाहिँ प्रेस हुन्छ आफै, अनि त्यसपछि त्यो विष चाहिँ हाम्रो रगतमा जाने हो, नसामा जाने हो, अनि बल्ल हामीलाई असर हुने हो। कुनै कुनै बेलामा उसले ठ्याक्क दाँत गाड्छ, हामीले छुट्याइहाल्छौँ कि, सर्पले टोकेपछि त टोकिराख भनेर त छोडिँदैन नि त, झ्याप्प छुट्याउँछौँ नि त, हो त्यो छुट्याउँदाखेरि चाहिँ विष हार्न पाउँदैन।
अनि उनी बाबु अब त्यहाँ खुन आइसक्यो है, त्यसको खुन आइसक्यो, अब त्यसलाई हामीले के गर्ने तुरुन्तै?
हजुर, त्यसलाई चाहिँ सुरुमा चाहिँ त्यो टोकेको भागलाई साबुन पानीले पखाल्ने, अरू केही पनि नगर्ने। अनि केही यो जस्तो गहनाहरू, जस्तै यो हातको बाला भयो, अनि घाँटीमा केही सिक्रीहरू छ, औँठीहरू छ, टाइट टाइट कपडाहरू जे जति पनि छ नि, हामीले बिहोस हुँदाखेरि मान्छेलाई जे गर्छौँ नि हो त्यो सबै गर्नु पर्यो है। उसलाई चाहिँ केही पनि त्यो टाइट कपडाहरू लाउनु नदिने, अनि मुख्य कुरा पानीहरू अनि यो लिक्विड के यो तरल पदार्थहरू केही पनि खान नदिने, अनि अर्को कुरा चाहिँ उसलाई आत्तिन नदिने सर्पले टोकेको मान्छेलाई, चाहे विषालुले टोकोस् अविषालुले टोकोस्,
हो त नि, अब तुरुन्तै अस्पताल पुर्याउन त सकिन्न।
त्यतिन्जेलसम्म चाहिँ उसलाई त्यही गर्न सकियो क्या। अनि जुन यो बाँध्ने कुरा छ नि,
त्यो पहिला पहिला जस्तो अब यहाँ टोक्यो भने यहाँ बाँध्ने चलन थियो नि, त्यसलाई त्यो के हो?
हजुर,
जस्तै अब यहाँ खुट्टामा टोक्यो भने यहाँ माथि बाँध्ने थियो नि।
यस्तो हुन्छ। त्यो बाँध्ने कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले पनि बाँध्नु चाहिँ भन्छौँ होइन, तर के भइदियो भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ यो बाँध्ने बेलामा चाहिँ उहाँहरूले चाहिँ एकदमै टाइट बाँधिदिनु भयो क्या।
साह्रै।
खासमा बाँध्ने किन भन्दाखेरि चाहिँ सर्पले टोकेको बेलामा बाँध्ने किन भन्दाखेरि चाहिँ त्यो टोकेको भाग चाहिँ नचलोस् भनेर हो क्या। जस्तो मेरो हातमा टोक्यो नि, हो हामीले हाम्रो हातमा टोक्यो, अब यो हात मैले झड्काउँदै भए मस्त हिँड्दै हिँड्दै हस्पिटल गयो भने त यो विष त एकदमै छिटो फैलिनु भयो। यो हात चाहिँ धेरै नचलोस् भनेर चाहिँ बाँध्ने हो। मान्छेहरूले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि चाहिँ रगतै चलेन भने विष जाँदैन भन्नुहुन्छ क्या।
होइन, यो रगतै सञ्चालन नहोस् भनेर।
त्यो त विथिन सेकेन्ड शरीरमा ट्रान्सफर भइसकेको हुन्छ विष चाहिँ,
कहाँ थियो रे
त्यो त एकदमै छिटो गइहाल्छ शरीरमा।
यही सर्प होइन अस्ति तिमीले।
अब यस्तो सुन्नु है, अब सबै के अब यहीँ पोखरामा हुनुहुन्छ र सर्पले टोक्यो भने चाहिँ बाँध्नु परेन, जति सक्दो छिटो चाहिँ एकैछिन है एकैछिन तपाईँहरू चाहिँ जति सक्दो छिटो चाहिँ तपाईँहरूले गण्डकी हस्पिटल अथवा मणिपाल हस्पिटल लानुभयो भने चाहिँ उपचार हुन्छ। सर्पले टोकेको एन्टिभेनम चाहिँ निःशुल्क रूपमा सरकारले प्रदान गरेको छ, यसको चाहिँ पैसा लाग्दैन। अब हस्पिटलको अरू खर्चहरू त लाग्ने भयो होइन, रिपोर्टहरू यताउतिको त, तर एन्टिभेनम जुन हामीलाई विष को उपचार गर्ने औषधि हुन्छ मेन, त्यो चाहिँ सर्पकै विषबाट बनाइएको हुन्छ, त्यसको चाहिँ औषधि पैसा लाग्दैन है। तर के भयो भन्दाखेरि यहाँ आउँदाखेरि त तपाईँहरूले झ्यापझुप ट्याक्सी बोलाएर लगे भइहाल्यो। सकेसम्म टु विलर्समा लगेको राम्रो, किन भन्दा ट्याक्सीहरू एम्बुलेन्स नै पनि जाममा पर्ने सम्भावना हुन्छ, जुनमा छिटो हुन्छ त्यहीमा, जुन अभाइलेबल छ त्यसमा लाने। अब गाउँघरतिर हस्पिटल आउनै टाइम लाग्छ भन्ने कन्डिसनमा चाहिँ बाँध्न चाहिँ मिल्यो, तर कसरी बाँध्ने भन्दा जुन हाम्रो ब्यान्डेज हुन्छ नि, नर्मल ब्यान्डेज हामीले बाँध्छौँ नि हात मर्किँदाखेरि, त्यसले बाँध्ने, तर धेरै टाइट नबाँध्ने के। जुन ठाउँमा जस्तो मेरो खुट्टामा टोकेको छ भने चाहिँ खुट्टामा बाँध्ने, तर त्यसलाई चाहिँ किन बाँध्ने भन्दाखेरि त्यो खुट्टा धेरै नचलाओस् भनेर के,
त्यो हल्का हालेर
हल्का गरेर बाँध्ने, धेरै नचलाउने के त्यो। जस्तो हामीले हात भाँचेको बेलामा हातमा यसरी बाँधेर अनि हात यसरी झुन्डाउँछौँ नि, त्यसरी नै बरु हातमा टोकेको छ भने त्यसरी हात झुन्डाएर लैजाने, तर त्यो चलाउन नदिनेलाई मात्र गर्ने कि। धेरै टाइट गऱ्यो भने चाहिँ रगत सञ्चालन हुन पाउँदैन अनि विष पनि त्यहीँ फैलिन्छ मजाले, अरू विष चाहिँ शरीरमा गइसकेको हुन्छ, अब अलि रगतको मात्रा चाहिँ त्यहीँ मात्रै फैलिन्छ कि, त्यसले गर्दाखेरि त्यो टोकेको भागै कुहिन्छ कि, हात काट्नुपर्ने अवस्था आउँछ हातमा टोकेको छ भने। सुरुमा चाहिँ कसले देख्नु पऱ्यो? सुरुमा हजुरले कस्तो कस्तो अवस्थामा थियो सुरुमा चाहिँ?
मैले हो कि बाबु, म भित्र थिएँ है, अनि त्यो ढोकातिर यसो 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 हेरेको, म त स्या स्या गरेर भएर अनि झ्याप्प फ्यान बन्द गरेँ, अनि चुप्लाएर बाहिर निस्किहालेँ कि।
हजुर
उतातिर गयो कि कुनातिर गयो। यता हेरेछु घरमा उहाँ हुनुहुन्न, कसैलाई यहाँ हिँडेको बाटो हिँडेको मान्छेलाई पनि बोलाउन सक्दिनँ कि म डराएर।
भएका नि।
उता नयाँ पनि फेरि कता छिर्छ भन्नु पऱ्यो। पहिला त उता गएको थियो कि, उता उता गएको थियो।
ढोका
हजुर।
अनि उता एउटा पछाडिको एउटा बहिनी र एउटा आमा आउनुभयो, उहाँहरूलाई देखेपछि त्यहाँभित्र छिरेको कि हामी तिनजना देखेपछि मिसिनतिर गएको कि बल्ल।
ए कति कति टाइम जति भयो सर्प पसेको चाहिँ?
यो त 2.5-3 घन्टै भयो क्या।
2 घन्टा भयो।
ए बा भयो, हामी आएर यहीँ बसेका छौँ, छोडेकै
भयो नि।
मैले त सिसी क्यामेराबाट देखेको थिएँ।
छैनौँ हामीले।
आमालाई त कति पछि आउनुभयो आमा त बोलाउन गएर म त कसैलाई यहाँ बा हिँडेको देखेको छु, यहाँ बोलाउन सक्दिनँ,
उहाँ मिठो
सुरै आएन त, नत्र त बाले देखे भए त लौराले कुट्याउनु हुन्थ्यो।
सुरै नआएको त्यस्तो भएको क्या।
हो होइन, त्यो लट्ठीले चलाइदिए पनि भाग्छ यस्तो बाहिर।
कि म डराएर कहाँ भित्रै आउला भनेर डराएँ नि म त।
त्यो मट्टिलहरू हाल्न त हालेको, त्यो निस्किएन कि त्यो।
होइन यस्तो हजुर यसो हुन्छ मट्टीतेल, होइन त्यो गन्धले नि झन् डराएर बस्नुहुन्छ क्या, भाग्ने ठाउँ नपाएर।
त्यसलाई यसो जुम मात्र परे होइन, डरायो कि यो गन्धले डरायो।
जस्तो यहाँ ढोकामा देख्नुभयो भने चाहिँ तपाईँले ढोकामा मट्टीतेल छर्किनु भयो भने भित्र आउँदैन, बाहिर बाहिरबाट जान्छ।
म त भित्र थिएँ नि कहाँ मट्टेलमा, म त भित्रै आउँछ कि भनेर स्यास्या गरेर अनि उतातिर लाएपछि झ्याप्प चुकुल लाएर यता आइहालेँ कि म।
भित्रै हो।
अनि गेट खोलेँ, त्यो छोरीले उहाँ क्यामेराबाट देखिछन् हामीले यहाँ कसलाई कसलाई भन्ने भन्ने गरेर अनि पठाइदिइहालिन् छोरीले अस्ट्रेलियाबाट।
नम्बर चाहिँ कहाँबाट पाउनुभयो त? हजुर
अनि यहाँ यी के अरे यसरी छोरीले
तपाईँको उसो खै तिम्रो मोबाइल एउटा
हजुर
लान्छौ?
हामीले फोन गरेको होइन कि उहाँ क्यामेराबाट यहीँ छ कि, यही मेरो भित्र छ चार्जमा छ कि यहाँ अस्ट्रेलियाबाट छोरीले पठाएर अनि हजुरलाई फोन गरेको।
खै तिम्रो मोबाइल खै तिम्रो
ए उहाँबाट।
कसलाई भन्नु कसलाई भन्नु भएको थियो है, कोही नै के हजुरलाई बोलाउने मान्छे। अनि छोरीले सुनिछ कि उहाँ सिसी क्यामेराबाट, अनि देखेर फ्याट्ट पठाइदिइहाल्यो।
हजुर
हामीले त यहाँ मेसै पाएको थिएनौँ, न नम्बर
हजुरको उसले पठाइछ कि छोरीले।
नम्बर नै नयाँ, हामी त यहाँ गुटुमुटु।
मैले पहिला उबाट गरेको थियौँ कि हामीले।
हजुर
युट्युबमा खोज्न पनि के त्यो के भयो के भएको त्यस्तो
यसले भ्यागुता खान्छ, यसले कहाँको खोज्न भ्याउने हो आत्तिएर।
नि हजुरको त्यसरी हो, छोरीले यसरी पठाइदियो नि त, पेजै पठाइदियो के यहाँ ड्याम
ए पेजमै रहेछ।
अनि भयो भने यो नम्बर हानेको कि तपाईँले
साइड।
ए ए यो चाहिँ त्यहाँ ड्याम साइडमा समातेको हो।
यहाँ ड्याम साइडको देखाएको छ कि? ए
समात्दाखेरि कहाँ समातिन्छ त्यहीँको भिडियो हालिदिन्छ कि।
ए ए
अब जस्तो आज यहाँ समात्यो भने रत्नचोक, अस्ति भर्खरै पनि समातेको थिएँ यहाँ रत्नचोकमा त्यो।
पहिला एक फेरि त्यहाँ हुनुहुन्थ्यो क्या, छोरे पाटन हुनुहुन्थ्यो हाम्रो घरमा, त्यस्तो भएर पनि।
हाम्रो घर पावर हाउस पनि चलाउनु भएको थियो त, तपाईँहरू नि घर चलाउनु भएको कलेज, त्यतिखेर छोरी थिए।
ए ए
अर्बान सर्प हो, त्यही सर्प हो कि
अब छोरीलाई कान्छी छोरीलाई फोन गरेको, उहाँ अस्ट्रेलिया छ, उसले कलेज छु भने के उसले। अनि ठुली छोरीले फेरि त्यहाँबाट देखिछ कि क्यामेराबाट देखिछ, अनि उसले पठाइदिइहाल्यो के।
ए अहिले
भाइको नम्बर पठाएर
नम्बर पठाएर हामी फोन गरेको।
अरू बेला तपाईँहरू त्यसरी आत्तिनु भयो भने चाहिँ जस्तो सर्प आयो होइन, अब हाम्रै नम्बर खोज्न सकिन्छ भन्ने पनि हुँदैन, भेटाइन्छ भन्ने पनि हुँदैन। त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ डिभिजन वन कार्यालयको नम्बर खोजेर फोन हान्नुभयो भने उहाँहरूले हाम्रो नम्बर दिनुहुन्छ तपाईँहरूलाई। सम्भव हजुर, यसलाई अब अलिक टाढा जङ्गलमा लगेर छोडिदिने हो।
हुन्छ नि यो।
यो भनेको कस्तो भन्दाखेरि चाहिँ बाटो बिराएर तपाईँहरूको घरमा आयो, अब यसलाई चाहिँ मैले लगेर उसको बाटो लगेर छोडिदिने हो कि।
बाटो छोडिदिने।
अनि अहिले चाहिँ यस्तो छ, सुन्नु है, के अरे अहिले जसले पनि यो सर्पको फोटो भिडियोहरू राखेको देखिरहनु भएको छ होला तपाईँहरूले होइन, जस्तो गाउँ गाउँमा कोब्रा भेटिन लायो, किङ कोब्रा भेटियो, यो त कहिल्यै देखेको थिएन अहिले देख्यो भन्नुभएको छ नि, त्यो सबै भ्रम हो। फेरि सर्प देखेका हुन् होइन, किङ कोब्रा देखेकै हुन्, तर यिनीहरू पहिल्यैदेखि यहीँ भएका सर्प हुन् कि। पहिला पहिला अलि माथिल्लो जङ्गलको भेगमा हुन्थ्यो, अहिले चाहिँ के भयो जताततै रुखहरू काटेछ, बाटोहरू बनाएछ नि त, सर्पहरू सबै तल झऱ्यो कि।
घर
यो सर्पहरू तल झऱ्यो, यो सर्पको गन्ध खोज्दै खोज्दै त्यो सर्प तल आयो।
पठाउँछौ कि भनेर दिदीले फेरि क्यामेराबाट देखिन्छ र पठाइहाल्यो।
यो चाहिँ विषालु सर्प होइन, यो चाहिँ धामन सर्प भन्ने हो, मुसा खाने सर्प, कमन ऱ्याट स्नेक भन्छ इङ्ग्लिसमा चाहिँ,
धामन सर्प।
त्यही तिमीलाई नम्बर पठाइदेऊ भन्न फोन गरेको, तिमी
विषालु चाहिँ होइन,
दमन।
कलेज रहेछौ।
बाबु धेरै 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 आशीर्वाद छ
धामन धामन।
अब के गर्नु पर्यो?
यस्तो पुण्य
भित्र गयो अनि त खोल्नै पर्छ।
आशीर्वाद छ बाबु।
हस् ल, धन्यवाद। मैले चाहिँ यो पैसा लिएको पनि भिडियो बनाउँछु कि, किन भन्दा कोहीले कोही कोहीले फेरि के गर्नुहुन्छ भन्दाखेरि हामी समाजसेवा हो भन्नुहुन्छ, म चाहिँ समाजसेवा गर्दिनँ, सक्दिनँ।
होइन पहिला
पहिला पहिला फ्रीमा गरेँ, लकडाउनको बेलामा 2 वर्ष फ्रीमा हिँड्यो हो।
होइन
अनि त्यसपछि अहिले चाहिँ लिन लाग्यौँ कि
सानो काम होइन, यो सानो काम होइन क्या, यो ठुलो काम हो बाबु।
हो,
हो।
त्यही त हो नि कि।
हामीले सधैँभरि डर।
म देखाइदिन्न।
समात्नुहुन्छ डब्बा?
म समात्छु, म समात्छु, म समात्छु न। म समात्छु, म समात्छु, म समात्छु।
हजुर।
सर्प किन डराउँछ र?
सर्प उसलाई मार्छ कि भनेर डराउँछ कि।
ए
ढक्कन खोल्ला सही बाबु।
ल बच्चाहरूलाई फेरि भने मैले है, फेरि भोलि सर्प देखेर सर्प समात्न दौडिने चाहिँ होइन नि फेरि है, टोक्छ फेरि। यसले त मजाले टोक्छ, मैले टोकेको भिडियो पनि देखाइदिन्छु। अघि टोकेको बेलामा तिमीहरू आएनौ,
टोकिसक्यो, उहाँ अब हस्पिटल जाने हो।
टोकिसक्यो मलाई, अब सुई लगाउनु पर्छ।
उहाँलाई टोकेको त हस्पिटल जाने सुई लाउनु।
यहाँ भित्रपट्टि टोकेको छ, अब ज्याकेट खोलेर देखाउनु कुरा भएन, यसले त टोकिदिन्छ कि झ्याप्प। अहिले यहाँ डब्बाभित्र भएर पो नटोकेको, बिर्को लगाएको छ, टोक्न आउँछ होइन नि त। फेरि भोलि गएर चाहिँ समात्ने होइन नि, फेरि बाहिर देखेर खेल्ने बेलामा सर्प देख्ला र अनि अस्ति त हाम्रो घर दाइ आएर च्याप्पै समात्नु भएको थियो भनेर समातिदिएला फेरि
देखाउँछ
है। सर्प देख्यो भने चाहिँ आफ्नो बाबु मम्मीलाई भन्ने, अनि सुरुमा चाहिँ सम्भव भएसम्म तपाईँहरूले पनि फोटो खिचेर राख्नुभयो भने चाहिँ सजिलो हुन्छ।
कस्तो भनेर थाहा
विषालु नरहेछ भने चाहिँ बोलाउनै परेन कि, दुःख गर्नै परेन तपाईँहरूले, आफै जान्छ। हुनलाई त विषालु सर्प पनि जान्छ जान त।
होइन बाबु, अब यो विषालु होइन, त्यहाँ पस्यो रातभरि यिनीहरू सुत्ने थिएनन् नि।
हजुर हो, त्यस्तो अवस्थामा चाहिँ बोलाउनु पऱ्यो।
हो त्यो हो नि, अब यहाँ कहाँ सुत्ने त नि बरा।
अहिले नि त्यही भएर आएको, वासिङ मेसिन मुनि छिर्यो भने मैले सोधेको थिएँ नि त उहाँलाई सुरुमै, कहाँ छ के छ भनेर पुरै खोज्दाखेरि चाहिँ मेसिनभित्र छिर्यो भनेपछि बल्ल निस्क्यो हो कि म।
डर हुन्छ।
ल हुन्छ, म चाहिँ निस्किन्छु अहिले।
ल ल ल है त।
हस् हस् हजुर।
ल बाबु धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
अस्ति हामीले यसको त्यो छाला देखेको केचुली त्यहाँ, अनि यसलाई पनि देखेको त्यहीँ,
कहाँ कहाँ छिर्यो? त्यहीँ देखेको? यत्रै थियो,
यही यतै हो।
यस्तै थियो, टाउको र पुच्छर थियो हो।
सानो पनि थियो, योभन्दा अलि सानो
यसको छोरीहरू होला नि त, छोराछोरीहरू।
होला नि। अनि यो यहाँ कालभित्र छिरेको थियो, अनि मैले सिसी क्यामेराबाट देखेको थिएँ।
कहाँ थियो बाबु? ए कहाँ थियो? छोटेका हो।
यहाँ छिरेको थियो?
अँ, होइन, अस्ति बिहान।
कहिले? आज? अस्ति नै?
अनि मैले सिधै त्यहाँभित्र टोइलेटभित्र गयो, अनि फेरि नुहाएर फेरि वासिङभित्र गयो। अनि म निशा दिदी आउँदाखेरि म घर गएँ। अनि मैले यो टी सर्ट लगाने यो
आज यिनले भन्दैन है कुरा।
अरबानले त्यहाँ एउटा सानो सानो सर्प थियो नि, त्यसलाई अर्बानले काराकुरुक गरेर फालिदियो।
भ्याउँदैन अब
फालिदिनु भयो? ए के हो नि तपाईँको नाम?
मेरो नाम आर्य आचार्य।
ए ल म चाहिँ निस्केँ है।
ल ल ल है त, धन्यवाद।
हस् ल दिदी निस्केँ है त। त्यो अघि पठाउनु भएको जुन त्यो पेज थियो नि, फेसबुकको पेज, त्यसमै चाहिँ भिडियो आउँछ तपाईँहरूको है।
ए ल ल ल।
ल।
चाहिँ कमन ऱ्याट स्नेक रेस्क्यु भएको छ रत्नचोकबाट, वासिङ मेसिनको भित्रपट्टिबाट। अनि अब चाहिँ हामी जाँदैछौँ घर। आज चाहिँ ठ्याक्क श्रावणको सोमबार पनि हो।